नयाँ ड्राम चाहिँ नयाँ रोल चाहिँ यसमा भुइँमा पछार्दै हुन्छ। त्यसपछि त्यो बाँधेको हुन्छ, त्यो चट्ट काटेपछि त्यो खुल्छ।
हजुर।
खुलेपछि चाहिँ
यो चाहिँ किन राख्नुभयो यो जुन यो
यो चाहिँ हाम्रो एकदम काम गर्नलाई सजिलोको लागि हो।
जस्तो माथितिर नजाओस्, त्यसको लोडले तलतिर धानोस् भनेर हो?
हजुर हजुर एकदम। त्यसपछि अब जुन मेन स्टार्टिङ तार हुन्छ त्यो चाहिँ सर यसरी घुसाएर हाम्रो यहाँ एकदम सजिलो मेथडको बनाएको छु मैले।
हजुर। हजुर।
यहाँ एउटा बेरिङ हाल्ने, त्यसपछि एउटा बेरिङ यहाँ हाल्ने हो।
हजुर।
त्यसपछि यहाँ चाहिँ डाई छ हाम्रो मेन एकदम यो।
यो डाई पनि आफै बनाउनु भएको?
हजुर, डाई पनि मैले आफै बनाउँछु।
जस्तो यो इन्च अनुसार यो डाई फरक हुन्छ कि सबै तारलाई एउटै डाई प्रयोग गर्ने गर्नुहुन्छ, के छ चौधरी दाई, यो पनि भनिदिनुहोस्।
यसमा चाहिँ डाईको साइजहरू 0 भनेपछि हाफ इन्चीदेखि लिएर 4 इन्चीसम्म हुने रहेछ खास चाहिँ।
यसको डाई
हजुर। अनि मसँग सबै किसिमको डाईहरू छ, हाफ इन्ची, 1 इन्ची, 1.5 इन्ची, 2 इन्ची, 2.5 इन्ची, 3 इन्ची र 4 इन्चीको।
मतलब यो जस्तो जुन क्वालिटीको जति ग्यापको जाली बनाउन खोज्नुभयो त्यही अनुसार त्यो डाई चाहिँ चेन्ज गर्नु पर्यो।
हजुर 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 हजुर।
अनि यो डाईमा हाम्रो तार गइसकेपछि अब के हुन्छ?
अब चाहिँ मेसिन स्टार्ट गर्ने हो, बटन हुन्छ मेसिनको।
हजुर।
त्यसपछि चाहिँ एकदम सजिलो छ बुन्नलाई चाहिँ है, हेर्दै जानु।
हजुर।
ल यसरी बुन्ने हो, त्यसपछि एउटा एउटा बुन्ने र काट्ने गर्ने चाहिँ।
र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूकै डिमान्ड अनुसार, हजुरले नै भने अनुसार चाहिँ म यो जुन जाली बनाउने उद्योगमा आइसकेको छु र हजुरहरूले कुनै पनि फार्म अथवा आफ्नो कम्पाउन्ड अथवा आफ्नो घर वरिपरि अथवा कुनै नयाँ अर्गनाइजेसन, कुनै नयाँ बिजनेस सुरु गर्नुभएको छ भने तार जाली गर्नु पर्यो भने मैले जुन तलपट्टि दिएको सम्पर्क नम्बर छ यसमा डाइरेक्ट तपाईँहरूले सम्पर्क गरेर आउनुहोस्। र एउटा कुरा के भन्दाखेरि मैले यसरी भन्दै गर्दाखेरि तपाईँले डाइरेक्ट फोनै फोनको भरमा तपाईँहरूले नगर्नुहोस्। तपाईँ आउनु, उहाँलाई नै भेट्नु, उहाँको फर्म हेर्नु अथवा सबै कुरा उहाँको डिटेल मागेर मात्र तपाईँहरूले चाहिँ कारोबार गर्नुहोस्। किनकि पैसाको कुरा भोलि बिहान आशिषको भिडियो हेरेर यसरी पैसा डुब्यो भनेर चाहिँ भन्न नपरोस्। मैले अहिलेसम्म सबैजना जेनुन जुन उद्यमीहरू हुनुहुन्छ उहाँहरूको मात्र मैले यसरी भिडियो ल्याएको छु। र आज पनि मैले युवा उद्यमी हाम्रो चौधरी दाईको जाली उद्योगमा चाहिँ आइसकेको छु र यसरी उहाँले चाहिँ जाली कसरी तयार गर्नुहुन्छ भनेर त्यो सबै डिटेल इन्फर्मेसन्स मैले यो भिडियोमा दिएको छु। कति लागत लाग्छ, मसिनलाई कति लागत लाग्छ, जाली कस्तो कस्तो क्वालिटीको हुन्छ, कुन क्वालिटीमा अहिले चाहिँ काम भइरहेको छ भनेर त्यो सबै जानकारी यतातिर दिँदैछु। अब चाहिँ चौधरी दाईसँग कुरा गरौँ है त। र दाईलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। दाईले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई।
हजुर नमस्कार, मेरो नाम त्रिवेणी चौधरी हो।
हजुर, त्रिवेणी चौधरी भनेपछि लगभग यो जुन हामी तपाईँको उद्यम छ, उद्यमको वरिपरि चाहिँ लगभग लगभग सबैजनाले चाहिँ भनिदिनुहुन्छ।
हजुर हजुर
अनि जस्तो यो ठ्याक्कै तपाईँको जुन यो उद्योग छ, यो उद्योग कुन ठाउँमा अवस्थित छ दाई, यसको बारेमा पनि थोरै जानकारी दिनुहोस् न हामीलाई।
हजुर दाइ, बुटोलतिरबाट अनि कपिलवस्तुतिरबाट आउनुभयो भने तामनगरदेखि फर्सटीगर जाने बाटोमा लगभग लगभग सेन्टरमा पर्छ, बाटैमा छ एकदम।
हजुर। हजुर। हजुर।
यो शुद्धोधन 2 गोपालपुर हाट बजार भन्ने ठाउँमा चाहिँ बाटैमा छ।
हजुर।
हजुर, उताबाट भैरुवातिरबाट आउनुभयो भने अमुवा बेथरी अनि त्यसपछि फर्सटीगर हुँदै पनि बियर फ्याक्ट्रीको नजिकै छ, 200 मिटर उत्तरतिर हो।
हजुर। हजुर।
तामनगर जाने बाटोमै चाहिँ।
ठ्याक्कै जस्तो ओर्लिन पर्यो भने तामनगर झरेर होइन, बुटोलदेखि लगभग 8 किलोमिटर तामनगर छ, तामनगर झरेर लगभग 7 किलोमिटर, लगभग 5 किलोमिटरमा चाहिँ तपाईँको लगभग यो फार्म अवस्थित छ, यानि कि यो उद्योग चाहिँ अवस्थित छ।
हजुर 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 हजुर, 6 किलोमिटर जति। हजुर हजुर, बाटैमा छ एकदम।
हजुर। र कसरी यो जस्तो सुरु गर्ने तपाईँले निर्णय गर्नुभयो, कसरी प्लान गर्नुभयो, योभन्दा पहिला चाहिँ कहाँ के गर्नुहुन्थ्यो, यो थोरै कुराहरू खोलिदिनुहोस् न।
हजुर दाइ, सुरुमा त टेक्निकल लाइन पढेको मैले पनि, अनि सिटिभिटी शान्ति नमुना मावि मणिग्राममा पढेको हो, 2 वर्ष मेकानिकल कोर्स हो।
हजुर। हजुर।
अनि सब वर्ष पढेर त्यो पनि क्लियर गरेको मान्छे हो म।
ए, यसको मतलब हाम्रो कुलप्रसाद लामिछाने सरको चाहिँ विद्यालयमा पढ्नुभयो। हजुर।
हजुर हजुर एकदम एकदम।
हजुर।
अनि त्यसपछि चाहिँ विदेश पनि गएँ, 9 वर्ष विदेश पनि एक्सपिरियन्स गरेको मान्छे हो।
हजुर।
त्यसपछि जागिर पनि गरेँ, नेपालमा पनि गरेँ 2, 3, 4 वर्ष। अनि अब अरूको काम गर्नुभन्दा आफ्नै सानोतिनो व्यवसाय सञ्चालन गरेर काम गऱ्यो भने मजा पनि छुट्टै आउने रहेछ क्या त यसमा।
हो है।
हजुर, मजा पनि छुट्टै आउँछ। अनि आफ्नो काम गरेपछि दिनरात पनि सानै लाग्छ कि।
सही कुरा गर्नुभयो, एकदमै सही कुरा।
हजुर हजुर
थोरै मैले अब यहाँ टेक्निकलको जुन यो पार्टमा मैले छोड्न खोजेँ, जस्तो शान्ति नमुना पढ्दै गर्दाखेरि तपाईँले त्यहाँ कस्तो कस्तो के के कुराहरू पाउनुभयो, जस्तो बिटिआई पनि छ भन्छन्, के हो दाइ यसको बारेमा नि भनिदिनुहोस् न, कस्तो खाले क्याम्पस हो, के हो, कसरी तपाईँले चाहिँ यसरी यस्तो खाले सिप हासिल गर्नुभयो, थोरै कुरा गरिदिनुहोस्।
हजुर हजुर हजुर, त्यो भनेको बिटिआई र सिटिबिटी एउटै लाइन हो।
हजुर
अब टेक्निकल लाइन मात्रै फरक हो।
हजुर
त्यहाँ पनि मेकानिकल सबै हुन्छ, वेल्डिङ अनि लेथ मेसिन अनि सेप्पर मिलिङ सबै हुन्छ, फेब्रिकेटर। त्यहाँ चाहिँ अब जस्ट जनरल नलेज चाहिँ सिकाइदिन्छ सबै, ड्रोइङ सोइङ सबै हुन्छ।
हजुर।
अनि त्यसमा चाहिँ हामीले जनरल नलेज सिकिसकेपछि एक्सपिरियन्स चाहिँ फिल्डमै गर्नुपर्छ दाइ।
फिल्डमै त्यहाँ फिल्डमै पठाउने गर्छन् होइन?
हजुर, फिल्डमा 6 महिनाको ओजेटी हुन्छ, अन्त जब ट्रेनिङ हुन्छ, बुटवल, भैरवा, काठमाडौँ जता पनि गर्न पाइयो।
हजुर हजुर हजुर।
अनि त्यसपछि चाहिँ हजुरहरू जस्तै अब कुनै पनि कामको लागि राम्रो एक्सपिरियन्स चाहिँ काम गरेरै पाइन्छ दाइ फिल्डमा।
र त्यसै गरी जस्तो यो जुन हामीले मसिन देखिरहेछौँ, यो मसिन तपाईँले कहाँबाट किन्नुभयो कि आफै बनाउनु भयो, के छ यसको बारेमा सबै कुरा भनिदिनुहोस् है। कतिपयले चाहिँ के भन्नुहुन्छ भने आफ्नो फर्मुला चाहिँ भन्नुहुन्न, चौधरी दाई यसको बारेमा सबै कुरा हामीलाई भनिदिनुहोस्, यो कसरी बनाउनु भयो अथवा किन्नुभयो, कतिमा किन्नुभयो, सबै कुरा भनिदिनुहोस्।
हजुर हजुर, यो चाहिँ मैले आफैले बनाएको हो।
आफै बनाउनु भयो यो?
हजुर दाइ, यो मैले आफैले बनाएको हो। यसमा चाहिँ सिस्टम चाहिँ धेरैजसो म लेथ मेकानिक पनि हो।
ए हजुर
त्यसपछि यसमा चाहिँ धेरै लेथको चाहिँ बुस सुस अनि धेरै लेथको आइटमहरू चाहिँ राखेको छु। अनि काम गर्नलाई एकदम सजिलो पनि छ।
हजुर।
अनि एकदम नर्मल मान्छेले पनि 2 घन्टा ट्रेनिङ लियो भने यो मजाले काम गर्न सक्छ।
देखाइदिनुहोस् त दाइ हामीलाई यो मसिनको छुट्टै पार्ट पूर्जाहरू कस्तो के भनेर त्यो सबै कुरा जस्तो।
ल दाइ, हाम्रो चाहिँ यस्तो अब नयाँ तारको बन्डल यसरी ल्याउँछौँ, किनेर हार्डवेयरबाट यसरी ल्याउँछौँ।
हजुर, यो सबै होइन?
हजुर, त्यो ल्याएपछि चाहिँ यहाँ गुड्काउँदै ल्याएर एकदम सजिलो छ।
अँ अँ हजुर।
त्यसपछि टक्क लगाएर यो ड्रम निकाल्ने हो खास। यस्तै एउटा ड्रम चाहिँ हाफ काटेपछि
अँ अँ
हजुर। अनि यसमा लाग्ने भनेको एउटा मोटर हो दाइ।
हजुर। कति हर्स पावरको के हुन्छ, कस्तो मोटर युज गर्नु भएको छ, के छ, यो पनि भनिदिनुहोस्।
यो चाहिँ मैले आफैले बनाउँदाखेरि इन्डियन मोटर हालेको छु 3 एचपीको।
हजुर
3 वर्ष भइसक्यो, अझसम्म छुन परे होइन।
हजुर
एकदम राम्रो क्वालिटीको हो।
अँ
अनि सिङ्गल फेसमा पनि चल्छ मजाले। त्यसको लागि चाहिँ हजुरहरूले अब नयाँ दोकान खोल्नु भएछ भने त्यसको लागि चाहिँ मिटरको पावर चाहिँ बढाउनु पर्छ, 16को नभए 24को 32को गराउँदा।
हजुर। ए मतलब यस्तो जस्तो सिङ्गल फेज लाइन अन्तर्गतै 32 को चाहिँ हामीले मिटर चाहिँ लिनुपर्ने हुन्छ।
हजुर, वेल्डिङ सोल्डिङ राख्नुभयो भने
यो मिटर जस्तो 32 एम्पियरको लिनलाई केही झन्झट त्यस्तो केही त्यो प्रब्लम त छैन दाइ?
छैन दाइ। त्यो त अब आफ्नो वाडामा गएर फर्म भरेपछि चाहिँ दिन्छ सरकारले, सजिलै पाइन्छ।
सजिलै पाउनुहुन्छ।
हजुर,
र त्यसै गरी लगभग लगभग हजुरको चाहिँ किसानहरूलाई के भन्नुहुन्छ तपाईँले, रेडिमेड किन्नुहोस् कि यसरी अर्डर दिएर बनाउनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ, यसको बारेमा नि केही कुरा गरिदिनुहोस्।
रेडिमेड पनि किन्दा अब आफ्नो खुसी हो होइन, तर बनाएको गर्नुभयो भने त्यसमा चाहिँ अब हामीले एकदम राम्ररी 2-3 घन्टाको ट्रेनिङ दिएर एकदम क्लियर बनाइदिन्छौँ।
हजुर हजुर।
त्यसपछि काम गर्नलाई कुनै पनि गाह्रो हुँदैन।
मजाले मेसिन यहीँ ट्रायल गरेर चलाएरै देखाइदिनुहुन्छ त्यस्तो अर्डर दिनुभयो भने।
हजुर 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 दाइ, एकदम। अब मेसिन बजारमा किन्नुभयो भने त्यसमा चाहिँ अब फल्ट आयो भने त्यसमा समस्या पर्छ। अब यसमा फल्ट आयो भने त्यो फल्ट कसरी गर्ने एकदम गाह्रो काम हो। तर फर्मुला सिकेर जानुभयो भने त्यो फर्मुला अन्तर्गत काम गर्नुभयो भने एकदम राम्रो हुन्छ क्या।
यसको मतलब यदि कोही किसानले यानि कि कोही उद्यमीहरूले अथवा यानि कि कोही फर्म सञ्चालन गर्न खोज्नुभएका व्यक्तिहरूले आफ्नै यस्तो खाले उद्योग मैले सञ्चालन गर्छु भन्नुभयो भने अब तपाईँलाई मेसिन बनाउने अर्डर दिनुभयो भने तपाईँको यो हजुरको अहिले जुन देखिएको छ यस्तो खाले मसिन चाहिँ तपाईँले दिन सक्नुहुन्छ।
एकदम दाइ, यो मैले आफैले बनाएको हो, यही डिजाइन हो।
हजुर
यो डिजाइनमा चाहिँ मेरो एकदम सजिलो मेसिन हो यो।
हजुर।
अनि त्यसमा फर्मुलाहरू पनि छन्, अब कहीँ बिग्रियो भने कसरी काम गर्ने अनि कसरी मिलाउने।
लगभग लागत कति आउँदो रहेछ दाइ यो बनाउन?
अब यसको सबै हाम्रो एकदम लागत भनेपछि हामीले आफैले गऱ्यो भने हाम्रो आफ्नै खर्च त 1,20,000 जति लाग्छ।
यो सबै पुरै यो फलामको स्ट्यान्ड, इन्डियन मोटर होइन, यो डाई सबै कुरा सेटअप गर्दा लगभग लगभग त्यति लाग्छ।
हजुर हजुर हजुर, त्यति लाग्छ। अब त्यसमा चाहिँ हाम्रो मिस्त्री ज्याला स्याला यताउता गरेर चाहिँ 1,30,000सम्म बेच्न सकिन्छ।
जे होस् तपाईँको यो कुराको लागि चाहिँ अब उहाँहरू आफै आएर आपसी समझदारी गर्न सक्नुभयो।
हजुर एकदम।
र त्यसै गरी अर्को कुरा मैले यहाँनिर सोध्न चाहेँ, यसबाट चाहिँ कस्तो कस्तो जालीहरू बनाउनु भएको छ यो पनि हामीलाई देखाइदिनुहोस् न, कुन कुन क्वालिटीको जाली छ के छ यो पनि देखाइदिनुहोस्।
हाम्रो चाहिँ जाली चाहिँ अब त्यही हो दाइ, अब लगभग बर्फी आकारमा हुन्छ।
हजुर
अब स्क्वायर चाहिँ यसको जस्तै 1 इन्चीको गर्नुभयो भने 1 इन्चीको 1 इन्चीको 1 इन्ची नै आउँछ।
हजुर,
अनि 1.5 इन्चीको गर्नुभयो भने 1.5 इन्ची चाहिँ अब यो नाप्ने हो के अरे साइड।
यो साइड हो हैन नाप्ने हो?
हजुर, यो साइड नाप्ने हो, 1.5 इन्ची आउँछ।
हजुर
अनि यसको डायगोनल चाहिँ 2 इन्ची आउँछ।
हजुर
अनि हजुरले 2को गर्नुभयो भने 3को डायगोनल आउँछ।
हजुर,
त्यसरी डायगोनल चाहिँ धेरै आउँछ। तर मसँग चाहिँ सबै उपलब्ध छ, सबै इन्चीको डाईहरू उपलब्ध छन्।
सबै इन्चीको डाई उपलब्ध छ।
हजुर दाइ,
र त्यसै गरी यो जुन चाहिँ छ हजुरसँग कोही मानिसहरूले अथवा कसैले जस्तो काम गर्न खोज्नुभयो भने कस्तो प्रक्रिया हुन्छ हजुरसँग काम गर्ने, हजुरसँग जोडिने के छ, यसको बारेमा सबै कुरा एकदम खुलेर भनिदिनुहोस् त।
हजुर हजुर। अब यसमा चाहिँ मेरो मेन पावर पनि छ दाइ।
हजुर
अब हजुरहरूलाई जस्तै जाली लगाउन पर्यो भने सुरुमा के गर्ने कसरी गर्ने भन्ने कुरा हुन्छ नि त।
हजुर
तर मसँग आउनुभयो भने सुरुमा अब कतिवटा खम्बा लाग्छ, अनि त्यसपछि
बोल्नु बोल्नु
कतिवटा खम्बा लाग्छ त्यो पनि अब हामीले क्यालकुलेट गरेर निकाल्छौँ।
हजुर।
त्यसपछि त्यसको लागि लेबर मिस्त्री चाहियो। अब लेबर मिस्त्री पनि मसँगै छन्। अब सुरुमा स्टार्टिङ खाल्डो खन्ने, जाम गर्ने, फिटिङ गर्नेदेखि लिएर सबै काम अब मसँग आएपछि अरू ठाउँमा जान परेन कामको लागि। र
लगभग अहिलेको सन्दर्भमा चाहिँ कस्तो रेट चलाइराख्नु भएको छ यो पनि भनिदिनुहोस्।
अब अहिलेको रेट चाहिँ अब कस्टमर आफै डाइरेक्ट आउनुभयो भने अब रेट त तलमाथि गइरहेको छ है।
हजुर।
तर कस्टमर आफै आएर नभए फोन गरेर मसँग बुझ्नुभयो भने अरू ठाउँभन्दा 100% मिलाएर धेरै, अरू ठाउँभन्दा धेरै मिलाएर चाहिँ यहाँ मैले जाली बनाउँछु।
यहाँ हजुरले काम चाहिँ गराइदिनुहुन्छ।
हजुर
जे होस् ल बाहिर यति चलिरहेछ तपाईँले यतिमा काम गरिदिनुहोस् भनेर उहाँहरूले सही तरिकाबाट क्यास काम गर्ने किसिमले काम दिनुभयो भने तपाईँले गरिदिन सक्नुहुन्छ।
हजुर हजुर, एकदम फरकै पर्दैन, बाहिर जानै पर्दैन। मेरो दोकानमा आउनुभयो भने फर्केर जानु पर्दैन।
हजुर हजुर।
मैले लगभग कस्टमरको चाहिँ चित्त बुझाएर काम गरेको हुन्छु क्या।
अहिले सामान्य बजारमा एकदम त्यो ठिक्कवाला रेट जुन चाहिँ बाहिर चलेकोवाला भन्ने रेट कति चलेको छ दाइ कुइन्टलको?
कुइन्टलको अहिले 170 एकदम राम्रो क्वालिटीको लागि 170 हो।
मतलब 170 रुपियाँ पर केजी होइन?
हजुर, 70,000 कुइन्टल चले।
हजुर
त्यो चाहिँ हजुरको लम्बाइ इन्टु चौडाइ गरेर त्यो हिसाब पनि मोटामोटी निकाल्न हाम्रोसँग सबै क्यालकुलेट छ।
हजुर।
अब तपाईँको 4 फुटे चाहियो, 6 फुटे, 5 फुटे, 3 फुटे, अनि कति इन्चीको जाली चाहियो त्यो भनिदिनु भयो भने त्यसको पनि क्यालकुलेट एकैचोटि आइहाल्छ। त्यसपछि तौल्यो भने त्यसमा पनि धेरै तलमाथि जाँदैन।
त्यो लगभग लगभग त्यो सुरुमै थाहा हुन्छ कति जति लागत लाग्छ भनेर होइन?
थाहा हुन्छ मलाई। हजुर
र त्यसै कसैले यो बिजनेस जुन तपाईँले गरेको जस्तै काम एउटा कोठामा गर्न सकिने जुन यो काम छ, यो काम कसैले गर्न खोज्नुभयो भने कस्ता कस्ता समस्याहरू तपाईँले झेल्नु भएको छ र उहाँहरूले चाहिँ गर्न खोज्नुभयो भने कस्ता कस्ता समस्याहरू झेल्न सक्नुहुन्छ, के छ यो कुरा पनि भनिदिनुहोस्।
हजुर हजुर, एकदम। हजुर, यसको लागि चाहिँ हजुरले एडभान्स लिनैपर्छ थोरै धेरै, नभए हजुरको अब मेटेरियल अब स्टक रहन्छ के, अब लैनन भने स्टक रहन्छ, त्यसलाई फेरि बेच्नलाई गाह्रो हुन्छ, अलि दिन राख्न पर्छ।
हजुर।
अनि तपाईँले एडभान्स लिएर काम गर्नुभयो भने एकदम सजिलो हुन्छ। अब 20% 10% जति लिन सकिन्छ कस्टमरसँग एडभान्स लिने। त्यसपछि कुरा चाहिँ पहिले फिक्स गर्नुपर्छ कि अब काम भ्याएपछि पैसा चाहिँ क्यास हो कि कस्तो हो भन्ने कुरो अब तपाईँले आफै
पहिले सुरु कुरा गर्नुपर्छ।
पहिले राम्रोसँग कुरा गर्नुभयो भने राम्रो हुन्छ।
लगभग लगभग यो बिजनेस सुरु गर्दाखेरि सुरुमा ल अब मैले बिजनेस सुरु गर्छु, एउटा दुईटा अर्डर लिएर काम गर्छु भन्यो भने यो मेसिन सहित गरेर लगभग कति जति लागतमा यो काम गर्न सकिन्छ, के छ दाइ यो पनि भनिदिनुहोस्।
लागत लगभग हजुरसँग 3 लाख रुपियाँ भयो भने काम मजाले सजिलै काम गर्न सकिन्छ।
हजुर,
अनि त्यसपछि अब कमाउँदै जाने, बिस्तारै बढाउँदै जाने गर्न सकिन्छ।
क्यास लिने होइन, क्यासमा काम गर्ने, अब उधारोमा काम गरियो भने त अलिकति गाह्रो भयो।
हजुर हजुर, गाह्रै हुन्छ। हजुर
हजुर। र त्यसै गरी जस्तो हजुरबाटै मैले जाली लेख्छु होइन, अब हजुरसँगै काम गराउँछु, तपाईँले चाहिँ सबै कुरा सही तरिकाबाट भनिदिनु भयो भन्यो भने तपाईँसँग काम गराउने प्रक्रिया के छ यो पनि भनिदिनुहोस्।
हजुर। अब हाम्रो त्यही मैले भने नि दाइ अघि नै, अब सुरुमा अब त्यही खम्बा जाम गर्न पर्यो, त्यसको लागि लेबर मिस्त्री चाहियो, त्यसपछि अब फलाम पनि चाहियो, त्यो पनि मसँग सबै उपलब्ध छ।
हजुर
चौधरी जाली तथा ग्रिल उद्योग हो मेरो, तार जाली तथा ग्रिल उद्योग।
हजुर
ग्रिलको आइटम पनि सबै पाइन्छ अनि ग्रिल सम्बन्धी सबै सम्पूर्ण काम पनि हुन्छ।
हजुर हजुर।
अनि मसँग मेन पावर पनि छन्। अब घर,
जे होस् यहाँ आएर तपाईँसँग भेटेर ल काम गरिदिनु पर्यो भनेर त्यसरी काम गर्नको लागि डाइरेक्ट भेटेरै कुरा गर्नुहोस् भन्न चाहनुहुन्छ तपाईँले।
हजुर हजुर, त्यसको लागि मसँग अब घर बनाउने मिस्त्री पनि हुनुहुन्छ।
हजुर।
त्यसपछि हजुरलाई 2 फुट जोडेर अनि त्यसमाथि 2 फुट इँटा अथवा बलक जोडेर त्यसको माथि जाली राख्नुभयो भने त्यो झन् राम्रो हो। त्यसपछि जाली फिटिङ गरिसकेपछि साइड साइडमा डिपिसी भन्ने हुन्छ, पुरेर त्यसरी चाहिँ फिटिङ पनि गर्न सकिन्छ।
वेल्डिङको लागि वेल्डिङ मिस्त्री पनि छन्। त्यसको लागि चाहिँ हजुरहरू मसँग आउनुभयो भने बाहिर चाहिँ जान पर्दैन जालीको कामको लागि।
र त्यसै गरी जस्तो थोरै यहाँनिर एउटा प्रश्न गर्न चाहे, एक कट्ठामा कसैले जस्तो सामान्य एकदम नर्मल खाले, एकदम एडभान्सवाला होइन, एकदम लो क्वालिटी पनि होइन, बिचको खाले जस्तो तार जाली लगाएर गर्न थाल्नुभयो भने लगभग कति कुइन्टल जति तार जाली लाग्दो रहेछ दाइ?
एक फुट एक भनेपछि कति हुन्छ?
एक कट्ठामा
40 40 60, 60 दुना 120 भनेपछि 120 किलो जति लाग्छ।
120 किलो।
हजुर, यो चाहिँ हाम्रो 3 इन्ची जाली
कति इन्चवाला जाली? लगभग त्यसमा कतिवटा जति पाइप लाग्दो रहेछ?
4 फुट हो। यसमा चाहिँ हजुरहरूले 8 12 8 96 भनेपछि 15वटा जति लाग्छ।
लगभग खर्च लगभग टेन्टेटिभ कति जति आउँदो रहेछ त्यतिलाई?
भनेपछि हजुरले अब पाइप लगाउनु भयो भने फुटको हिसाबले बेचिन्छ, अनि एङ्गल लगाउनु भने तौलको हिसाबले 135 रुपियाँ किलो।
हजुर, 135 रुपियाँ किलो होइन?
हजुर
त्यसरी चाहिँ काम चलिरहेछ र त्यही हिसाबले क्यालकुलेसन उहाँहरूले गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
जस्तो ठेक्कामा काम गर्नुभयो भने कसरी काम गर्नुहुन्छ?
ठ्याक्कमा अब त्यही अब लम्बाइ इन्टु चौडाइ नापेपछि हामीलाई अब त्यसको मेजरमेन्ट थाहा भइहाल्छ, अनि कति वेट हुन्छ त्यो पनि थाहा भइहाल्छ। त्यसपछि ठ्याक्कमा पनि हजुरको त्यति फरक पर्दैन, ठ्याक्क दिए पनि हाम्रो अब लम्बाइ इन्टु चौडाइ भएपछि त्यसमा कति पाइप लाग्छ त्यसको छुट्टै, अनि त्यसपछि जाली कति लाग्छ छुट्टै, अनि लेबर मिस्त्री चार्ज कति लाग्छ त्यसको छुट्टै गरेर सबै हिसाब गरेर क्यालकुलेट गरेर चाहिँ ठ्याक्क पनि गर्न सकिन्छ दाइ। त्यसरी पनि काम गरेर
र कुन कुन जिल्लामा चाहिँ तपाईँले काम गर्नुभएको छ, जाली पठाउनु भएको छ अहिलेसम्म, यो पनि कुरा गरिदिनुहोस्।
हाम्रो चाहिँ जान्छ गुल्मी, पाल्पा, अर्घाखाँची अनि कपिलवस्तु, सुनौलतिर चाहिँ गएको छैन।
हजुर
त्यसपछि हजुरको यो लुम्बिनी अब रूपन्देही त भइहाल्यो जति पनि, अनि यति ठाउँमा चाहिँ गइरहेछ जाली।
हजुर, एक ठाउँमा पठाउनु भएको छ।
हजुर
र जस्तो यो जुन अहिले वातावरण, बिजनेसको वातावरण छैन भन्ने कुरा हामीले सुनिरहेछौँ, के कतै तपाईँले पनि यो बिजनेस सञ्चालन गर्दा गर्दै बन्द गरेर बाहिरतिर जाने मेन्टालिटी त बनाउनु भएको छैन?
हजुर। पहिला त गएरै आएको दाइ, दुःख पाएर आएको हो।
हजुर
अब अहिले आफ्नै काम गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै यसैमा अब भुलिएछ, यसमै घुलमिल भएपछि चाहिँ यसैमा मजा आइरहेछ।
हजुर।
अब सकभर नजाने विचार चाहिँ छ, यस घर खर्च राम्रै चलिरहेछ यस।
र कोही जस्तो हजुरलाई यसरी हेर्दै गर्दाखेरि कसैले नयाँ उद्यम सुरु गर्न खोज्नु भएको छ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के छ, के गर्नुहोस् भन्नुहुन्छ?
हजुर, त्यहाँलाई चाहिँ अब स्वागत गर्छु, आउनुहोस्। अब आफै हेरेर देखेर गरेको राम्रो हो के अरे, त्यसपछि आउनु होला हेरेर, अब सजिलै छ, म बुझाइदिन्छु पनि, त्यो भन्न चाहन्छु नयाँ कस्टमरहरूलाई।
हजुर हजुर, त्यो सहयोग चाहिँ हजुरले निशुल्क पैसा नलागिकन हजुरबाट तार जाली नबनाए पनि तपाईँले सरसल्लाह कसरी गर्ने काम के गर्ने त्यो सबै हजुरले दिनुहुन्छ।
पैसा नलागिकन गर्नुहोस्। हजुर हजुर एकदम।
अन्त्यमा हजुरले आफ्नै सम्पर्क नम्बर पनि हामीलाई भनिदिनुहोस् र अगाडि पनि हामीले दिएका छौँ, त्यही पनि हजुरले भनिदिनुहोस् त ल।
हजुर, मेरो नम्बर एनसिएल हो 9817532285, एनटिसी 9748800077।
हजुर हजुर, यसमा चाहिँ लगभग हजुरको अफिस टाइममा फोन गर्नुभयो भने सम्पर्क हुन्छ।
24 आवर दाइ, 24 आवर जति बेला फोन गर्नुहुन्छ रिसिभ हुन्छ कल, नभए कल ब्याक हुन्छ एकछिनपछि।
हुन्छ, ल हुन्छ चौधरी दाई, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि आउने दिनहरूमा हजुरका प्रगतिहरू हामीले यसरी नै देखाउनेछौँ। आजलाई चाहिँ हामी बिदा हुन्छौँ। हस्त, नमस्कार।
हस् त, नमस्ते दाइ एकदम।